सानो सानो पाइला हिँडे ठुला ठुला आशा बोकेर जगतलाई उज्यालो पार्ने तिम्रो हँसाई, हृदयमा छापिने साँचो तिम्रो हेराई, तिम्रो खुसीमा नै मेरो खुसियाली गाँसेछ।
देखो इन्हें, ये हैं ओस की बूंदें, पत्तों की गोद में आसमां से कूदे, अंगड़ाई ले फिर करवट बदल कर, नाजुक से मोती हंस दे फिसल कर, खो न जाए ये तारे ज़मीं पर। ये तो है सर्दी में धूप की किरणें, उतरे जो आंगन को सुनहरा सा करने, मन के अंधेरों को रोशन सा कर दे, ठिठुरती हथेली की रंगत बदल दे, खो न जाए ये तारे ज़मीं पर।
विष्णु ओम विष्णु ओम जम्बुद्वीपे भरतखण्डे हरियाणा भरतखण्डे नेपालदेशे काठमाडौँ क्षेत्र हिमाचल हुसेन गोलाहा शुभ क्षेत्र षष्ठी मध्ये प्रमादी नाम संवत्सरं उत्तरायणम् आषाढ ग्रीष्म ऋतौ अन्तर्गतः नामाकरणः कर्म सहितं द्रव्यं राज्यङ्कितं लुष्टं सरस्वती देवताकं पूर्वोक्तं औषधि गोत्रस्य यजमानेन पक्षगोत्राय हरिप्रसाद शर्मणे सुपूजिताय ब्राह्मणाय निमित्त भूदानदान तेन तुभ्य अहं सम्प्रदाय कुशमात्र। ओम स्वस्ति कामोदाता फुल अक्षत गायत्री प्रार्थना गर्छु। गावो शान्ति तिष्ठत गावो हृदय सन्तु भवामध्ये वसामि। ओम गवे नमो नमः। अब बाछामा पूजा गर्छु। भइरहेको छ। देह प्रवचार सङ्कल्प सिद्रस्त देह औषधि गोत्रस्य वाणी अहं सम्प्रदये। अब हरि ओम ध्यौ शान्ति अन्तरिक्षं शान्ति पृथिवी शान्ति राष्ट्र शान्ति छोर्वेदरहितं सिं शरदं शतं जीवेत् शरदं शतं शतगुण शृणुयाम शरदं शतं भूयश्च शरदां शताको वेद समृद्धिरस्तु। ओम धर्म समृद्धिरस्तु। ओम कर्म समृद्धिरस्तु। धनधान्य परिपूर्ण। ओम स्वस्ति मन्त्रार्थ शुक्ला सन्तु पूर्ण सन्तु मनोरथा शत्रुणां विनाशस्तु मित्राणां उदयस्तु।
यो परेन।
त अहिले एकछिनपछि त्यहाँबाट पञ्चामृत बिर्सन्छ।
चलाउने के गर्ने त्यसलाई पनि जस्तो जस्तो लाग्यो।
यो
होइन, त्यो कुरो मैले बुझेको छु, अरूले नबुझे पनि मैले बुझेको छु।
यो
केही भन्न मिल्दैन कि त्यो कुराको त्यस्तो विषयवस्तुले कसरी चलाउनु पर्यो। ओम श्री मङ्गलमूर्तये नमो नमः। ओम श्री गणाधिपतये नमो नमः। सबैभन्दा पहिला गणेश भगवान्लाई नमन गर्छु। ओम श्री कुलदेवताभ्यो नमः। कुलदेवतालाई नमन गर्छु।
बहिनीको ऊ त्यहाँ बसेर हेर न बाबासँग। आऊ त्यो अलिक कट्टु तल
अब दीपम प्रज्वल्य दियो प्रज्वलन गर्ने काम गरौँ।
एक
भनेर अप्ठ्यारो हो। यतापट्टिको बत्ती यावन् तिथिभिर्भव सुखदखमग्ने पुरीख वाहनम।
नानी
ओम भूर्भुवस्वं दीपाय नमः। कर्म साक्षिणे नमो नमः। ठिक छ नि त? अनि श्रीखण्डको चन्दन पनि दिनु, अलिकति जल मिसाउनु भयो त्यो चन्दन। दोषी क्षमस्व ब्रह्मणे समर्पयामि। पूजितोषि क्षमस्व। ओम विष्णुरनामसि विष्णुस्तेस्तु आवाहयामि। श्रीखण्डमा टीका लगाइदिनुहोस्। भूर्भुवस्व। त्यसपछि पञ्चामृत, यो अक्षता भिजाउनु, सेतो अक्षता चढाउनु।
यही
भूर्भुवस्व भूर्भुवस्व प्रजापतये नमो नमः। त्यसपछि सेतो फुलको ठुङ्गा यतिकै ठाउँमा लाग्ने है। दीपक कलश गणेश वाचनं च वाचयस्य।
अगरबत्ती
यहाँ राख्नुहोस्। अब एउटा फल लिनुहोस्, दुबो लिनुहोस्, फुल लिनुहोस्। ब्रुवन्तु ओम ऋद्धिं भवन्तु ब्रुवन्तु।
ब्रुवन्तु। ओम ऋद्धिं भवन्तु ब्रुवन्तु।
ओम वृद्धिं भवन्तु ब्रुवन्तु ब्रुवन्तु।
ओम वृद्धिं भवन्तु ब्रुवन्तु। भवन्तु ब्रुवन्तु।
ओम कल्याणं भवन्तु ब्रुवन्तु।
ओम कल्याणं भवन्तु ब्रुवन्तु।
ओम शान्तिं भवन्तु ब्रुवन्तु।
ओम शान्तिं भवन्तु ब्रुवन्तु।
ओम श्रियं भवन्तु ब्रुवन्तु।
ओम श्रियं भवन्तु ब्रुवन्तु।
अब गणेशजीको ध्यान गर्छु। ओम धूम्रकेतु गणाध्यक्ष बालचन्द्रो गजानन द्वादशैतानि नामानि पश्यन् शृणुयादपि विद्यारम्भे विवाहे च प्रवेशे निर्गमे तथा संग्रामे सङ्कटस्तस्य विघ्नस्तस्य न जायते। शुक्लं वरधरपरं शशिवर्णं सिद्धिरस्तु प्रियालम्बे चण्डिका आदिषु मन्त्रार्था शुक्ला सन्तु पूर्णा सुस्तुमित्रा पूजयामि।
के कसले दिने यो प्लास्टिकमा
पाद्यं समर्पयामि। नैऋत्य वरुणाय नमो नमः। अर्घ्यं समर्पयामि। पञ्चामृत स्नानं जलं समर्पयामि। नैऋत्य वरुणाय नमो नमः।
सुन्दरले गर्नु होला।
गरेन राधा
इदं दीपयामि।
माथि जानु न, यसो रोटी चढाउनु त्यतै।
सेतो रोटी बोक्ला।
पत्रं पुष्पं फलं।
माथि केही फलारसल कोही आयो भने हामीले त भनेको होइन, कोही आयो
अब अन्तमा फुल चढाइछु, नमस्कार गर्छु।
होइन होइन।
यत्तिकै खाने।
यस्तै हो। जीवान्तिलं सहित यथा सम्पादित उपचारै पूजनं समर्पि सर्वेभ्यो देवेभ्यो नमो नमः।
मलाई छोपिन्छ क्या छोरी
सबै अघि
माथिबाट तलसम्म
एउटा हातमा राखिरहनु त्यो अलिक छड्के हात सिरान मलाई हेरेको
अङ्गैश्च सहिता सर्वे कलशन्तु समाश्रिता भूर्भुवः कुम्भविधृतो विष्णा स्वयं त्वत्तै सर्वतीर्थानि देवा सर्वे त्वयि स्थिता। हेर्नुहोस्। त्यसपछि नवग्रहलाई चन्द्रमा मनुष्य जात नाच नि त बाबु, नाच नाच तिमी है। ओम चन्द्रमा मनुष्य जात दीपं दर्शयामि समर्पयामि। ओम भूर्भुवस्वं सर्वेभ्यो देवेभ्यो नमो नमः। यहाँ अगाडि राख्छ त अलिकति फुल अक्षता एउटा दुईटा तीनवटा राख्छ। ओम सप्तस्य सहस्र सम्भव त्राइमां पुण्डरीकाक्ष पापमोक्ष। अनि एउटा फल लगेर चढाइछु। भूर्भुवस्वं यथा सम्पादित उपचारै पूजनं समर्पयामि। भूर्भुवस्वं गणाधिपतये नमो नमः। त्यो ब्यागले फुटिदिन्छु नि, भोलि छेउमा रहेछ, अब अराउनै मिल्दैन। सोम भूर्भुवस्वं
यति भयो
त्यति थप अनि त्यही राखेकै ठाउँमा पूजा गरौँ त।
फुले।
पहिला जल छेउमा ल्याएर अलिकति जल चढाउँ। दिएको छेउ सम्पादित उपचारै पूजनं समर्पयामि। भूर्भुवस्वं अग्नि वैश्वानराय नमो नमः।
गुरु विश्व त
त्यो धेरै तातो होइन।
नमो नमः।
साह्रै
संकल्प सिद्धिरस्तु।
ए भान्से बनाइदिनु भइहाल्यो।
अदेह कौचुली गोत्र शुक्ल यजुर्वेदांत न्युरिन पर्दैन, अलिकति वृष राशि शरीर। ओम स्वस्ति नो बृहस्पतिर्दधातु, स्वस्ति नो बृहस्पतिर्दधातु, ओम स्वस्ति नो बृहस्पति, ओम स्वस्ति नो बृहस्पतिर्दधातु।
दुईवटा मोबाइलमा खबर फोन गरेर।
प्रजापति ओम प्रजापति विप्रचिवेत् कुशल अग्नय इति प्रजापति अग्निधानि विनियोग। ओम सोमाय स्वाहा। अलिकति राख्नु त। गणपतये स्वाहा सूर्याय। ओम अभ्यन्ति एदं दिव्यै स्वाहा इदं दिव्यै इदं दिव्यै स्वाहा इदं दिव्यै। ओम छेउमा यसो यहाँनिर राख्नु ल। बित्थाको ज्वालामा नपारौँ, यहाँ जगाउनु छ।
अलि माथि सल्काउनु पाएर।
देव ओम विष्णु अत्र पाइतो स्वाहा इदं विष्णवे ओम विष्णवे स्वाहा इदं विष्णवे। यहाँ सब
बुक गर्ने र सानो बुक गर्ने कति 25,000को बुक भयो कतिको?
रोलान फेरि अहिले
25 रुपियाँ दिनु होइन प्रकाश दाइले भन्ला।
श्री ओम श्री ओम श्री मोहना कुमारी नाम्नि दिव्यम दीर्घमायु भद्रमस्तु शुभम। ओम श्री ओम श्री ओम श्री मोहना कुमारी नाम्नि देवी नाम्नि बालिका दीर्घमायु भद्रमस्तु शुभम। ओम श्री ओम श्री ओम श्री मोहना कुमारी नाम्नि देवीका बालिका दीर्घमायु भद्रमस्तु शुभम। अलिकति यता फर्काइ टा टी टु मैले मोहना कुमारी त्यो सम्बोधन गर्दा पनि भयो है। मो चाहिँ नाम उच्चारण हुन्छ।
अगाडि चाहिँ मोह छ यो।
जन्मको ना अक्षर चाहिँ मोबाट उठ्छ। मोटा टिटु
टिका
केबाट आउँछ अरे?
माग्ने मोमे मोटा टिटु मोटा टी हजुरको टिका हो। मोटा टी हजुर नानीको पहिलो चरण, हजुरको तेस्रो चरण। मो टा अनि टी हुने हो। पाँचौँ नक्षत्रलाई चाहिँ शत्रु लग्न तुला लग्न। शुक्र उच्च आफ्नै घरको गएर
बाबुलाई पनि उतै यहाँ बसेर खिचाउनु बहिनीसित।
आफ्नै घरको बसेको छ। शुक्रको स्थिति ढ्याक्क टिप्नुपर्छ, सर्लक्क टिप्नुपर्छ। हो, एकपट्टि शुक्रको बालो, शुक्र आफ्नै घरको, उल्काको बालो, उल्का भनेको शनिको पत्नी ग्रह हो, त्यो पनि आफ्नै घरको स्वराशि। पाँचवटा ग्रहको उच्च पद
कसको नानी?
भनेको नौवटा ग्रह मध्ये 5 भनेको बहुमतको चाहिँ उच्च, एउटा निच भन्ने हुन्छ, एउटा सम भन्ने हुन्छ, एउटा मित्र भन्ने हुन्छ।
ल आऊ यहाँ आऊ, यहाँ
ज्योतिषशास्त्रको नियम अनुसार
उता माथि चढ। ल उताबाट आऊ त, किन अङ्कलको अगाडिबाट
उच्च भनेको आफ्नै घरमा बसेको, मित्र भनेको साथीको घरमा गएर बसेको, बुझ्नुभयो नि।
आऊ। ल आऊ यहाँ।
उच्च भनेको परम उच्च भनेको यो पदीय जिम्मेवारी हुन्छ नि, ठुलो पद र सानो पद, त्यस्तै हो। स्वराशि भनेको पद, अनि परम उच्च भनेको राष्ट्रपति स्वराशि।
बाबाको हात पातिनु पर्छ।
त्यसपछि मित्र घरको भनेको थोरै, अब अरू कोही साथीको घरमा गएर हामी बसेको। हाम्रो डे टु डे लाइफमा जस्तो छ नि परिवेश, ग्रह पनि त्यस्तै हो। अनि शत्रु घर भनेको जोसँग केही पनि मिल्दै मिल्दैन, रुचि मिल्दैन, स्वभाव मिल्दैन, खानपान रहनसहन मिल्दैन, त्यो शत्रु घर हो, त्यस्तोमा बसेको। त्यसपछि सम भनेको आए ठिकै छ, नआए ठिकै छ, जे भए पनि ठिकै छ, गरोस् नगरे नगरोस्, छोडिदिनु भन्ने छ। ग्रह 9वटा मध्ये 5वटा परम उच्च भनेको धेरै पोजिटिभ
के गरायो त्यसलाई?
यस्तो राख्ने।
यस्तो चुन्नी हाल नि, राम्रो देखिन्छ कि फोटोमा पनि।
बुझ्नुभयो नि, के हुन। अनि त्यसपछि मङ्गल छैटौँ स्थानमा, त्यो पनि राम्रो। एउटा बृहस्पति चौथो स्थानमा भर्खर 2-3 डिग्रीको बृहस्पतिलाई चाहिँ निचो मान्छ, चौथो स्थानमा अलिकति असन्तोष गर्न सक्ने मान्छे, आत्मबल पनि दोहोरो भएको मान्छे हुन्छ, आँटेर गर्ने खालको पनि हुन्छ होइन।
राम्रो
त्यसपछि राहुसँग भाग्यस्थानमा सूर्य बुध आदित्य योग पनि त्यही, बुध पनि त्यही घरमा।
खारै लाग्यो।
अब हुनसक्छ कोही कोही बेला बुवासँग हल्का फल्का कुरा नमिल्ने पनि हुनसक्छ।
बुवासँग भनेको मसँग
होइन, 1 2 3 4, 1 2 3 4। कहिलेकाहीँ आमाले भनेको नटेर्न पनि सक्छ, किनभने चौथो स्थानमा बृहस्पति, चौथो घर आमाको घर पनि हो। अब 2 अंशको बृहस्पति निचोमा भएर बसेको छ भने 2 अंश भनेको भर्खरै जन्मेको मात्रै छ। त्यसको 15-20 डिग्रीको भएको भएदेखि चाहिँ चौथो स्थानमा बस्दाखेरि त्यसले अरू क्षेत्र बिगार्न सक्थ्यो, काम गर्न त सक्दैन नि त। भनेपछि यसो एक ठाउँमा बसेर हेर्ने जस्तो बच्चाले के गर्न सक्छ, सक्दैन नि। त्यसैले 2 डिग्रीको 3 डिग्रीको भनेको भर्खरै उम्रेको मात्र सानो, अब त्यसले त्यति असर गर्दैन।
उम्रेको
त्यही पनि कोही कोही बेला चाहिँ झक्काझुक्क चाहिँ पार्न सक्छ। एउटा ग्रहहरूमध्येमा सबैभन्दा बृहस्पति काम गर्नै नसक्ने भए पनि त्यो निचो भएर बसेको छ होइन, त्यो एउटा हो नेगेटिभ भनेको। तेह्रमा छ बृहस्पति हुनेसम्म त 1 2 3 4 5 6, 1 2 3 4 5 6 7 8 9 भनेपछि त्यो चतुर्थी अष्टमी भौम 1 2 3 4 5 6 7 8 9 10, तृतीय दशमी शनि 1 2 3 4 5 6 7 8 9 10, ठिक छ। त्यति मात्रै, अरू कुरा सब राम्रो छ। अहिले शुक्रको पालो चलेको छ, एकपट्टि शुभ ग्रहको पालो छ, दुवैपट्टि लगभग शुभ ग्रह। शनिको पालो छ, शनि आफ्नै घरको छ, यो 6 वर्षसम्म। त्यसपछि शुक्र सिद्ध, शुक्रको पत्नी ग्रहको पालो 7 वर्षबाट आठौँ स्थानमा भनेपछि 6-7 वर्षपछि सामान्यतः बाल ग्रहको समय आउँछ। अलिकति हल्का फल्का सानोतिनो रोग व्याधिको प्रकोप चाहिँ त्यो बाल ग्रह भएको बेलामा देखिन सक्छ।
कति वर्षपछि?
6 वर्षपछि, 6 वर्षभन्दा पछि अरू ठिक छ। बालग्रह आउँछ 6 वर्षबाट 7 6 13, 13 वर्षभित्र चाहिँ बालग्रह छ कि 7 देखि 13 को सम्ममा।
त्यति त हो, मिथिला पनि इन्टरनेसनल हो।
त्यति बेला चाहिँ अब त्यो बाँकी छ, अब 6 वर्ष 7 वर्ष पछाडिको कुरो के भन्नु। त्यस्तो भयो भने
वर्ष वर्षमा घर फेरि
यसो चण्डी पाठ गराइदिने काम चाहिँ त्यति बेला गर्दा हुन्छ। अहिले ठिक छ, अरू ठिक छ, राम्रो छ।
राशि के भयो नि यसको?
सिंह
सिंह राशि हो
के नाम के के भयो?
मोहिनी, मोहन कुमारी मोहिनी
बाबु। म यता भीमसेन गोला यहाँ गराउँदैछु, त्यसपछि है त।
नाम त के दिनुभएको?
मोहिनी के अरे
मोहना
बाबु
यहाँ बिच बिचमा ओलीलाई तर्साए चाहिँ तर्साउनु कि भन्ने कुरो आयो यहाँ त।
सरकार चलाइहाल्छ, त्यस्ता तर्साउने आउँदैन।
जमाई राख्दिनँ।
यसको फलदायक
तेज हो चाहिन्न,
म चाहिने
मैले यहाँ यसरी चढाउने होइन
चढाइदिइहाल्नु। चन्दन अक्षता फुल फुल ल्याउनु मान्छे
है, त्यो नाक नथुनिकन ल यहाँ बाबा उभियो ल, हो त्यहाँ ल, यता आउन, यहाँ आऊ, यहाँ उभियो एकचोटि, यो उभ्यौ त
बिचमा ल। हो, त्यहाँ अलिकति त्यो अबिर र सिन्दुर पनि चढाउने त्यो फुलमाथि।
अहिले लैजाने हो क्या। यहाँ आउनु, कृष्ण अङ्कलले फोटो खिचिदिनुहुन्छ, त्यहाँ उभिने के नानी पाइन्न है
भूर्भुवस्सो
भिडियो हो नि भाउजू।
भिडियो के।
भिडियो हानिदिनु त भिडियो।
त्यही त लास्टमा वरव्रत
अब अर्को पात्र उठाउनु हजुरले,
हजुर
किन ल कृष्ण अङ्कललाई हेर गर न यसरी
केराको अर्को पात्र छ नि, हो दुई हातले समाउनु।
भइसक्यो।
सहस्रांश जल थपाउँ त अलिकति करपात्रबाट।
कुण्डमा
ओम हे सूर्य सहस्रांशो तेजो राशि जगतपति अनुकम्पायन भक्त घृणार्जन दिवा नमो नमः। तल भुइँमा राख्ने, हजुरले पनि नमस्कार गर्ने, हजुरले पनि नमस्कार गर्ने। अब बाबुको बुढाको दुईटा बुढ लगेर कुण्डमा यसो छुवाउने,
बहिनी देखाउने
नारायणलाई यसो देखाउने, नमस्कार गराउने, दर्शन गराउने है। ओम स्वस्ति न इन्द्र वृद्धश्रवा स्वस्ति न स्वस्ति न बृहस्पति ददातु।
ल
सूर्यनारायणलाई दर्शन गराइदिने।
यता बहिनीलाई हेर है, बहिनीलाई
देखा
त्यसपछि पात्र लिएर आउने।
अब लाग्यो
हजुरले हजुर बसेर एउटा काम गर्नु, वस्त्र फेडाउने काम अब गराउँदा हुन्छ।
दिदीले लगाइदिन्छ कि
एकछिन यहाँ बसेर फुल लिएर कुलदेवताको ध्यान गर्ने। ओम नमः सम्भवाय च मय भवाय च नमः। मन तातो पानी पनि राखौँ अनि खुवाएर खुवाउने जल।
अग्नि वरुण देवता वरुण सविता विष्णु विश्वे देवमाता स्वर्गदेवता प्राश्चित होए उदोत्तममिति सुनसे वरुण देवता पासनाय नमः।
सानोतिर ख्याल गर।
तः प्राश्चित संहिताम्। ओम प्रजापति स्वाहा इदं छोड्ने। ओम प्रजापति
अलि लपकले।
मैले पछाडि फाल्नु
पछाडि
नाम सन्न जन एन्त देवा स्वाहा। ओम शुचश्चमे चमसाश्चमे व्यायानिश्चमे द्रोण कलशचमे
भन्ने हजुर।
तुला कोही
तुला बुवा।
भइहाल्यो।
कपाल बनाइदिनु भयो मम्मीले।
माथिबाट बाँसको गेडा अथवा दाग अलिकति बेसार
माथिको गरेको यस्तो छ्याइ छ्याइ गर्छ नि, नपार्छु नि भनेर।
भएन आइसक्यो कि त्यो।
पहिले मास
ल
ए साँच्चै
ल एकचोटि भिडियो भिडियो खिच्नु।
अहिले
छ्याङ आँखा धुवा छ्याङ धेरै धेरै होइन ल।
कपालको धुवा हो केही फरक।
होइन, हातमै ल यति
ल भयो भयो भयो। आइहाल्यो नि त, हामी बोक्नु त मिल्ला नि त।
अब त जसले बोके नि हुन्छ।
त्यो पानपुरी आँखा के
के खाने मैले भर्खर चिया भयो घाँटी दुख्छ।
के अरे बिलेटले हुन्छ बिलेट।
ल पहिला अब हाम्रो यो चाहिँ गर्ने काम गरौँ कि खुवाउने कार्यक्रम गरेर मात्रै भन्ने मेरो
नाकुले सबै पुष्पा कपी निस्किन्छ।
धारणा
धारणा
सब भइसक्यो।
सब भइसक्यो।
मोनिका कुमारी।
मोनिका होइन, मोहना कुमार।
खानु भद्रं कर्णेभिः शृणुयाम देवां भद्रं पक्षमाक्षिभिः जस्ता स्त्रीरङ्गदृष्ट्वा सन्तानौ वीर्वस्यै मही देवहितं यदायु। तल राख्छ
देऊ न हिजो अस्ति त हेर्थेँ यो काली।
एउटा द्रव्य पनि यसो हातमा राख्नुहोस्।
हिजो
स्वस्व मङ्गल माङ्गल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्तुते।
ल हेर्थ्यो, अब हेर्थेँ कि यसलाई यता गुहार
अनि पैसा समाउने हातमा पन्जा लगाए।
त्यो त त्यत्रो होइन।
मङ्गलं पुण्डरीकाक्षी मङ्गलाय तनो हरि,
त्यो चम्मचले हो के
मङ्गलाय तनो हरि।
पानी हो र?
तिन पटक जल पहिला, त्यसपछि अनि तिन पटक खुवाइदिने खिर, त्यसपछि फेरि तिन पटक।
ए जल अरे। ल ल ल
ए
भद्रं पक्षमाक्षी जस्ता स्त्री
यत्रो निकाल्नु त
यदायु। ओम। अब जलले फेरि चिठाइदिनु तिन पटक, छोइदिनु न तिन पटक।
हेर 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 न, कस्ती मान्छे कि त हिजो अस्ति हेर।
भद्रं पक्षमाक्षी जस्ता स्त्री रङ्ग सन्तन वीरवसे मही देवहितं यदायु।
खिच है बाबु, खिच है हजुरआमाले
के हो?
कुर्सी तल
बाल कति लामो कुनै काटेको अरे हामीले अगाडि बसिदिने हौ। लाग्नु पाइएको
कालोले
कुनो कालो
ले।
के दिने हौ? कुनु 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 गर्ने हो र?
यति
उता भान्सातिर।
होइन,
हो,
ओम अभ्याददामि समिद अग्निर्मे देवता दीक्षितो अहम् एकपटक
स्वाहा।
जेत्र ब्रह्मञ्च क्षेत्रञ्च समेत आग्नेय अर्को एकपटक। ओम क्षेत्रस्य भिन्न विद्यते स्वाहा। ओम नमो भगवते वासुदेवाय नमः स्वाहा।
स्वाहा।
कस्तो मजाले स्वाहा भन्नुभयो हो, यसरी भन्नुपर्छ क्या दिल खोलेर।
ओम नमो भगवते वासुदेवाय।
काम
अलिकति फुल ल्याएर यहाँ ब्रह्माजीलाई चढाउनु त। ओम मन मे तर्पेत, वाच मे तर्पेत, प्राण मे तर्पेत, चक्षु मे तर्पेत, श्रोत मे तर्पेत, आत्मन मे तर्पेत। भिनाजुलाई पर्दैन।
मलाई
ओम विष्णु ओम विष्णु ओम विष्णु तीन पटक ओम विष्णु। वृष राशि शरीरस्य के नाम समातु सपत्नी सपुत्र सपौत्र पौत्रादि सहित सकल परिवार समस्त देवी देवता पूजनादि कर्मादि कर्म सज्ञ परिपूर्ण कामना निमित्तक तथा गोदान निमित्तक पूर्वोक्त गोत्रस्य पूर्वोक्त सुपूजिताय ब्राह्मणाय यज्ञं तथा सम्प्रदय ओम गावो ममागत सन्तु गावो मे सन्तु पृष्ठत गावो तेहं पूर्वोक्त
पहिला
मैले पनि पाएँ होइन।
अनि आन्दोलन गर्ने मान्छे हाँसेर भन्ने।
देख्छस् राम्रो।
अलि अगाडि ल्याइदिनु त। हो ल देखिन त त्यत्रो अगाडि।
त्यो भान्साको
दादाले।
दुर्विन्ता सदा आयुष्य
दादा।
बाहिर
पूर्वोक्त सुपूजिताय ब्राह्मणाय तेन तुभ्यं सम्प्रदाय। त्यो पैसा र कुश त्यहाँ बिचमा चढाइदिनु।
हजुर।
दादाले गर्दा त हेरिन् त बहिनी त।
ओम स्वस्ति।
बल्ल सिक्दै हुनुहुन्छ मुखमा।
अद्य
त्यस्तै तिनचोटि खुवाइदिनु।
कौशिले गोत्र शुक्ल यजुर्वेदान्तर्गत
यति छुवाइदिएको अप्ठ्यारो भयो।
आज क्या देवाय
होइन।
उठौँ।
त्यो अब यसले खुवाइदिए हुन्छ नानीको घाँटी।
देवाय बिचमा भन्दा हुन्छ। तस्मै देवाय सत्याय सम्प्रदाय गृह्णात मया दत्तम र मया सहित।
बहिनीलाई खुवाइदिने।
अलिकति फुल अक्षता चढाइदिइहालौँ ट्याक्क। अब यो तिन ठाउँमा पूजनामी विसर्जन गर्नुभन्दा अगाडि साँची राखिराख्नु।
केही फरक पर्दैन आजदेखि।
मान्छे त हेर्नु त।
ए छानी बाबाले हेर त तिम्रो बाबाले खुवाइदिएको। ए छानी अब त जति पनि
यो कचौरा पूजा सामानमा ल्याउनु भयो।
होइन।
यहीँको होला।
यो
भयो यति हो।
सङ्कल्प भइसक्यो है। मैले अघि
अझ एकचोटि।
पूजा सामानमा आएको रहेछ।
ल ल ल सङ्कल्प
सङ्कल्प गराइसकेपछि
बाबाले
ठिक छ, केही हुन्न।
गरेको पूजादेखि प्रसन्न भएर बिदा भइदिनुहोस् भनेर नमस्कार। त्यसपछि औँठितोर्विश्च द्वावं पञ्चभिरेव च हुयते च पुनर्दाभ्यं समय विष्णु प्रसीदतु। तीनपटक ओम विष्णवे नमः भनौँ। त्यसपछि आज शुभ पुण्य र नामाकरण कर्म सङ्ग एउटा यज्ञादि कर्मसहित सम्पन्न गऱ्यौँ। यसको सफा गरेर समर्पण गर्दछौँ भनेर तीन पटक ओम विष्णवे नमः भनेर तल शिर राखेर हजुरले ढोगौँ। ब्रह्माण्ड वचनात् ब्रह्माण्ड वचनात् सर्वं परिपूर्णमस्तु भनी त्यो करम पात्रमा हजुरले यो पातहरू अनि जलको
आएको है छ।
धर्म समृद्धिरस्तु, कर्म समृद्धिरस्तु, धन धान्य परिपूर्णमस्तु।
त्यो माथि खिची कि हटाउ।
पश्यन् शरदं शतं जीवेम शरदं शतात् सन्न कुरु प्रजाभ्यो शरदं शतं जीवेम शतं शतं त्रायुखं चस्मा अलिकति कस्य कस्य त्रायुखं जितिवेखु त्रायुखं तन्नो अस्तु त्रायुखं मन्तार्थ शुक्ला सन्तु पूर्णा सन्तु मनोरथा। राम्रो छ नि, त्यहाँभन्दा कति राम्रो हुन्छ। तेषु लक्ष्मी रूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। वेद समृद्धिरस्तु, धर्म समृद्धिरस्तु, कर्म समृद्धिरस्तु, धनधान्य तन्नो अस्तु त्रायुखं। येन बद्धो बलि राजा दानेन्द्र नामी मुठी पाइसु। येन बद्धो बलि राजा दानेन्द्र महाबल तेन तं प्रतिबध्नामि रक्षा महाचल महाचल मन्तार्थ शुक्ला सन्तु पूर्णा सन्तु वृद्धिरस्तु धनागमे पुष्टिरस्तु शरीरेषु शान्तिरस्तु गृहादिषु वेद समृद्धिरस्तु धर्म समृद्धिरस्तु कर्म समृद्धिरस्तु
होइन,
बुवा कहाँ जानु?
धनधान्य परिपूर्णमस्तु त्रायुखं।
बुवाले लगाइसक्यो।
जमदग्नि कस्य कस्य त्रायुखं यदि त्रायुखं तन्नोऽस्तु त्रायुखं।
अब मम्मी खाँदैन नै खोइ त उनले छुन्छिन्।
धो बलि राजा दानेन्द्रो महाबल तेन तं प्रतिबध्नामि रक्षा महाचल महाचलं। वेद समृद्धिरस्तु धर्म समृद्धिरस्तु कर्म समृद्धिरस्तु धनधान्य परिपूर्णमस्तु सर्वेषां। तेषु लक्ष्मीरूपेण संस्थिता नमस्तस्यै नमो नमः।
चिया पनि
सिद्धिरस्तु गृहारम्भे वृद्धिरस्तु धनागमे पुष्टिरस्तु शरीरेषु शान्तिरस्तु गृहादिषु त्रायुखं त्रायुखं यदिवेखु त्रायुखं तन्नोऽस्तु
हो। कति
बाघ बस्छ पर्न
त्रायुखं। चक्षुर्वेदरहितं पश्यन् शतं शतं दाहिनेमै बाँध्ने चलन छ हाम्रो।
गुरुले सक्नुभयो।
टिका लगाउनु
अब बाबु
तेन तं प्रतिबध्नामि रक्षा महाचल महाचल।
हजुर,
यो मान्छे त के हो के हो?
केही होइन, यो बेला समय यस्तै हो।
टिका तपाईँले लाउने हो।
भइहाल्यो। होइन, त्यो मलाई मेल गरिदिनुहोस् नि, म पठाइदिन्छु, म प्रिन्ट
अब यति टिका लगाउने
रक्षा महाचल।
लगाइदिन्छु।
कति राम्रो है है बाबु।
किनभने तपाईँको त्यो अस्तिको प्रिन्ट चाहिँ पुस्यो भने जान्छ कि खुइलिन्छ कि त्यो।
आहा
होइन होइन, ताली त होइन।
सबैले
तिमीले
बाबु
उसलाई डेढ
है
तेन बद्धो बलिराजा दानेन्द्र महाबल
ल एकैछिन
एकछिन एकछिन एकछिन।
तेन तं प्रतिबध्नामि
चाहिन्न हो दादा।
न राम्रो छ बान्नु, केही भन्ने होइन के, ठ्याक्कै गुरु जस्तो बाँधिदिनुहुन्छ बाँधिदिनुहुन्छ।
रक्षा महाचल महाचल। पातलो छ, पातलो छैन। महाचल
भएको
मन्तार्था शुक्ला सन्तस्तुवः वेद समृद्धिरस्तु।
यो लाउँदा गुरुले
काम भयो।
विष्णु पञ्चामृतं महाबल। त्यसो भए 3 पातलो भने 3 मा 3 5 7 हो नि त।
ल ल म
येन बद्धो बलिराजा दानेन्द्र महाबल
अहिले राख्नु।
भरे भान्जा।
तेन तं प्रतिबध्नामि रक्षा महाचल महाचल। त्रायुखं जमदग्नि कस्य कस्य त्रायुखं जिते मन्तार्थ शुक्ला सन्तु
दादा लाउन मान्ने होइन।
हजुर
सन्तु मनोरथा।
म त झन् गोरो देखिएँ
हजुर हजुर
वैष्णव पञ्चामृतं पीत्वा पुनर्जन्म
त। होइन।
44
न प्रतिबध्नामि रक्षा महाचल
यसले छुने कि नानीले छुने हो?
होइन,
महाचल।
नहानिदेखि पानी
पानी
पश्यं शरदं शतं जीवें शरदं शतम्
के कहीँ केही गर्नु पर्दैन।
त्यो घरबटी भएको केही झोला छुटेको नि त्यहाँ।
भूयश्च शरदं शताब्द
त्यहाँ यति ल
6
बेबीलाई हेर्छौ?
ल ल, अब
7
सानो बेबीलाई?
माथि अहिले हामी आउँछौँ।
देवलोक
त्यो
7 7
उसलाई पठाइदिनु ठुलो
जमदग्नि कस्य कस्य त्रायकं त्रायकं हिरण्येन।
सानो बेबीलाई हेर्छौ?
तातो पानी मलाई
हो।
ज्यू छोरी मन
जो जो जो
एक हप्तामा दिए नि हुन्छ, नजिकै हुनुहुन्छ उहाँ त।
बोलाइराखेको हुन्छ,
ए धेरै सन्चो हुनुहुन्छ।
किस्ता किस्ता दिए हुन्छ।
उसलाई।
हजुर गुरु।
फेरि मलाई पछि मलाई भुवनानि पश्यन। नमो ब्रह्मण्य देवाय गौ ब्रह्मण्य हिताय। गर्नु परिहाल्यो। बस्छको त स्वस्ति कामो दाता। आकृष्णेन समर्थमान निवेशन घृतं मार्ते च हिरण्येन सविता देवत्याति भुवनानि पश्यन। स्वस्ति कामो दाता प्रतिगृहीता कामे।